यसले आज यो हाइट प्राप्त गरेको छ। त्यसकारणले यो पारिवारिक ढङ्गले जुन खालको एउटा विचार मिल्न गएको छ, यसमा म सरलाई सबैलाई त्यो बाटोमा ल्याउन सफल हुनुभएको छ। म सरलाई फेरि पनि बधाई दिन चाहन्छु। वास्तवमा जे रोप्यो त्यही फल्छ, आफूले जस्तो रोप्यो त्यस्तै फल्छ भन्ने परिणाम आज सरले दिनुभएको छ। आफूले देखाएको बाटोमा सबै परिवारलाई लगाउन सफल हुनुभएको छ। तपाईँ वास्तवमा सफल व्यक्तित्व हो, त्यस कारणले पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। साहित्य त्यस्तो चिज हो, वास्तवमा मलाई आज यति समय यति बेर बस्दा मलाई एक घन्टा पनि बसे जस्तो लाग्छ, यति आनन्द लाग्छ। आजसम्म जुन कोलाहल, जो आतङ्क मेरो दिमागभित्र थियो, आज वास्तवमा मलाई फ्रेस बनाएको छ। उहाँको उमेर यति भएको छ, यो उमेरका बुढाबुढी आजभोलि घरमा छटपटाइरहनु भएको छ, मलाई यो भयो र त्यो भयो भनेर छटपटाइरहनु भएको छ। उहाँ साहित्यमा रम्नु भएको छ, मजासँग भिज्नु भएको छ, त्यो कारणले उहाँहरूलाई त्यो फिलिङ भएको छैन। साहित्य भने त्यस्तो चिज रहेछ। त्यस कारणले मलाई आज साँच्चै भन्छु नि यति आनन्द महसुस भएको छ। साथीहरूले राजनीतिक ढङ्गले व्यङ्ग्य गर्नुभएको छ, भन्नुभएको छ साहित्य भने यही हो, अरू चिजमा प्रत्यक्ष घोचपेच गर्दा चोट लाग्छ, चित्त दुख्छ, तर साहित्यका माध्यमबाट एउटा कलात्मक ढङ्गले प्रस्तुत गर्दा जतिसुकै चोटिलो प्रहार पनि सहज ढङ्गले स्वीकार्न सकिन्छ। अहिले म लाग्या मेरै पार्टीलाई पनि प्रहार गर्नुभएको छ, तर पनि मलाई त्यो खल्या छैन, त्यो महसुस त्यस्तो भएको छ। त्यस कारणले साहित्य भने यस्तो चिज हो। त्यति मात्रै होइन, साहित्य भने समाजलाई पोजिटिभ वेमा लैजाने एउटा शक्ति हो। वास्तवमा अहिले हाम्रो समाज असाध्यै नेगेटिभ वेमा गएको छ। मैले के गर्नुपर्छ भन्ने कुरा होइन, त्यसले यो गर्यो र त्यो गर्यो भनेर अर्काको आलोचना गर्ने, अर्कालाई मात्रै गलत साबित गर्ने यो परिपाटीको विकास भएको छ। त्यसकारण यो मुलुक अहिले यस्तो दिशातिर गइरहेछ। साहित्य चाहिँ त्यसो होइन, मेरा कमी कमजोरीलाई कलात्मक ढङ्गले त्यसलाई के अरे सभ्य ढङ्गले औँल्याउने र मलाई करेक्सन गर्ने चिज हो भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले पनि यो देउखुरी साहित्य तथा सांस्कृतिक मञ्च जो गठन भएर यो अवस्थासम्म पुगेको छ, यो समग्र देउखुरीको विकासको निम्ति एउटा अमूल्य निधि हो जस्तो मलाई लाग्छ। हामी बाटाघाटा बनाउने, पुल पुलिसा बनाउनेलाई मात्रै विकास भन्छौँ, तर समाजलाई यो के अरे पोजिटिभ वेमा लैजाने यो शक्तिलाई हामीले विकास देख्न सकेनौँ। त्यस कारणले म यहाँ बसिरहँदा, हुन त मैले पहिले पनि भनेको थिएँ, मलाई एउटा कुराको चाहिँ गर्नपर्छ भन्ने लागेको छ। म तपाईँहरूका बिचमा उद्घोष गर्न चाहन्छु, यो छिटोभन्दा छिटो लमही नगर विकास समितिको उतातिरको बिल्डिङ छ, जो दक्षिणतिरको बिल्डिङ छ, जो अहिले बन्दैछ, त्यतातिरको उतातिरको बिल्डिङको माथिल्लो तलामा तला थपेर त्यसलाई हल बनाएर हामी त्यहाँ पुस्तकालय राख्ने, नेट इन्टरनेट सहितको त्यहाँ सुविधा दिएर यो कमसेकम अध्ययन गर्ने बौद्धिक व्यक्तित्वहरूलाई राख्ने थलो बनाउने कुरा म तपाईँहरूसँग बिचमा घोषणा गर्न चाहन्छु। त्यसलाई टेन्डरका रूपमा हामी लगिसकेका छौँ। त्यो छिटोभन्दा छिटो त्यो सञ्चालनमा गर्नका निम्ति अब यस्ता बौद्धिक व्यक्तित्व, यस्तो क्षमता भएका मान्छेहरूले यो हविगतिमा बस्ने, तर अरू वास्तवमा अब त्यति या त नभनौँ, अरू योभन्दा मतलब अरू सामान्य मान्छेले सुविधा सम्पन्न ठाउँमा बस्ने कुरा यो मिलेको छैन। त्यसो कारणले त्यो गर्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो के अरे देउखुरी साहित्य सांस्कृतिक
हेलो, हजुर।
मञ्चलाई मात्रै होइन, यो बौद्धिक क्षेत्रमा योगदान पुर्याउने, कला संस्कृतिमा योगदान पुर्याउने चिजहरूलाई स्थानीय सरकारका तर्फबाट के गर्नुपर्छ?
मेयर अब एकछिन लाग्छ होला, म आउनु भ्याउँदिनँ होला, रात पर्छ होला।
वास्तवमा मैले भने नि तपाईँहरूका बिचमा मलाई प्रमुख अतिथि भनिरहँदा मलाई अप्ठ्यारो लागेको छ। तपाईँहरू सबै मेरा अग्रज हो, मेरा गुरुहरू हुनुहुन्छ, उहाँहरूका बिचमा म बसिरहेको छु।
ल ल हुन्छ, म प्रयास गर्छु।
हामीलाई सिकाउनु पर्यो, अराउनु पर्यो, तपाईँहरूले यसो गर्नु, सुझाव सल्लाह दिनु पर्यो।
कतिखेर भ्याइन्छ यहाँ पुऱ्याइदिनु हुँदैन।
तपाईँहरूको सुझाव सल्लाहका आधारमा हामी अगाडि बढ्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
ल ल हुन्छ ल।
र मलाई आज छाती असाध्यै चौडा भएको छ, गर्व लागेको छ। गङ्गानाथ सर बाहिरबाट पाल्पाबाट यहाँ आइदिएर एउटा लमहीको शिर उच्चो बनाइदिनु भएको छ। यस्तो कुरामा तपाईँहरू लाग्ने प्रेरणा सधैँभरि रहोस्। सबै साथी सरहरूलाई म अनुरोध गर्न चाहन्छु, आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु र स्थानीय सरकारका तर्फबाट यो क्षेत्रलाई गर्न पर्ने सहयोग के हो त्यो सरहरूले भन्नुभयो, त्यसको योजना ल्याउनु भयो भने म सधैँ पोजिटिभ ढङ्गले लाग्ने कुरा म तपाईँहरूका बिचमा राख्दै फेरि पनि यो किताबका विषयमा, यो कविताका विषयमा सरहरूले भन्नुभएको छ। म अक्षरशः पढ्ने, यी लगेका तिनवटै किताब पुरै पढ्ने, अध्ययन गर्ने र तपाईँहरूले यसमा देखाएका कुराहरूलाई अनुसरण गर्ने। यहाँ राजनीतिक व्यङ्ग्य पनि छ। म राजनीतिक सानो क्षेत्रमा भए पनि राजनीतिक क्षेत्रमा लागेको हुनाले मैले आफूलाई करेक्सन गर्न पर्ने कुरा म करेक्सन हुने कुराको तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्दै फेरि पनि सरलाई हार्दिक बधाई दिँदै अझै लेख्ने के अरे प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै सबै अग्रज व्यक्तित्वलाई हार्दिक धन्यवादसहित आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्।